हामी चारवटा सङ्गठन दाम लिएर तपाईँका मन्त्रीहरूको ढोकामा गयौँ छलफल गर्न पाइयोस् भनेर। तपाईँका पिए मन्त्री त परै जानुहोस्, महाराज धिराज पिएहरूले हामीलाई हप्काएर पठाउनु भएको अवस्था छ। त्यसैले यो सुधार्नुहोस्, यो सुधार्नुहोस्। सुधार्नु भएन भने 45-47 लाख बच्चाहरूलाई हामीले पढाइरहेका छौँ। भोलि ती 45 लाख बच्चाहरूले तपाईँहरूप्रति नेगेटिभ भाव राखे भने तपाईँहरूको सरकार कति दिन टिक्ने होला? त्यसैले हामी ज्यात्रा भइसक्यौँ। हामीले मानव भट्टराई युग पनि झेल्यौँ, सिधा मुखमा हेरेर बोले बापत वाइसिएलका धम्कीहरू पनि हामीले झेल्यौँ। 3 घन्टासम्म अपहरण गरेर 150 जनाले बन्दुक देखाउँदा पनि हामी सकुशल भएर आयौँ। हामी तपाईँहरूलाई नै झेल्छौँ, झेल्दा झेल्दा ज्यात्रा भइसक्यौँ, किनभने हामी व्यवसायमा छौँ।
शिक्षामा स्टन्ट नगरौँ। जो यो 3% शिक्षा कर छ, त्यो शिक्षा कर हामी कुनै पनि हालतमा तिर्दैनौँ। एक तिर्दैनौँ, दुई तिर्दैनौँ, तीन तिर्दैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतको सरकार आइरहेछ, यत्रो निजी संस्थाको कुरा सुन्दैन। न शिक्षा मन्त्रीले टाइम दिन्छ, न अर्थमन्त्रीले टाइम दिन्छ, न प्रधानमन्त्रीले टाइम दिन्छ। अब हामीले अहिले निवर्तमान शिक्षा विभाग प्रमुखसँग यो कुरा राख्न परिरहेको छ। सामुदायिक र सरकारी शिक्षा कमजोर छ भनेर निजी क्षेत्रको खुट्टा काटेर होचो बनाउने हो कि राज्यको पोलिसी बराबर बनाउने हो?
तपाईँहरूले चैतमा तपाईँको स्थानीय तहलाई हाम्रो शुल्क निर्धारण गरेर तपाईँले निर्धारित गरिदिनुहुन्छ। त्यो निर्धारित शुल्कमा पनि हामी पेरेन्ट्ससँग नेगोसिएसन गरेर छुट दिएर पेरेन्ट्सलाई हाम्रोमा आकर्षित गरिरहेका छौँ। तपाईँ जेठमा बजेट भाषण गर्नुहुन्छ अनि साउन 1 गतेदेखि तैँले थप शुल्क लिई भन्नुहुन्छ। के यो प्रक्रिया मिल्यो तपाईँको? शैक्षिक वर्ष र आर्थिक वर्ष एउटै छ।
हामी 10,000 निजी विद्यालय तिर्दैनौँ। तर यहाँ पनि के छ भने दुई चारवटा केही थान हाम्रा नेताहरू, निजी विद्यालयका दुई चार थान नेताहरूले तिरौँ है, यो हामीलाई लिगलाइज गर्ने भनेर हामीलाई भ्रममा पारिएको छ। मैले कतिपय नेताहरूको मेसेन्जरमा काठमाडौँ जिल्लाको अध्यक्षबाट खबरदारी पठाएको छु। हामीले विशेष अधिवेशनको माग गरेका छौँ। हामी हाम्रा निजी विद्यालयका नेताहरूले पनि कसैले तिर भन्नुहुन्छ भने हामी मान्दैनौँ। हामी सडक सङ्घर्षसम्म गर्छौँ। यो 3% शिक्षा कर तुरन्त खारेज हुनुपर्छ।
हो, नसक्नेहरूलाई सक्नेहरूले कन्ट्रिब्युसन गर्नुपर्छ। तर म अग्लो छु, उहाँ होचो छु भनेर मेरो खुट्टा काटेर उहाँसँग बराबर बनाउन पाइन्छ?
तपाईँले 3% तिमीले उठाएर देऊ भन्दै गर्दा हाम्रा 10,000 निजी विद्यालय तपाईँहरूले प्रमाणित गर्दै गर्दा, तर हामीसँग 13,000 भन्दा बढी छन्, किनभने कतिपय तपाईँको इसिडीका विद्यालयहरू तपाईँहरूको गणनामा छैनन्। यो 13,000 तपाईँको सञ्चालक एउटामा 4 जनाको हिसाबले गर्नुभयो भने 13 चौको 52,000, श्रीमती हिसाब गर्नुभयो भने तपाईँको 1 लाख चाहन्छन् र त्यसका आश्रित 2 जना छोराछोरी हेर्नु भने 3 लाखको जनसङ्ख्या हो। त त्यो 3 लाखको जनसङ्ख्या तपाईँको यो सत्ता पुर्याउने ठाउँमा निकै महत्त्वपूर्ण रोल खेलेको छ। यो 3 लाखलाई तपाईँले 3% उठाउने भारी बोकाउँदै गर्दा के तपाईँले हामीलाई एकचोटि सम्झाउनु पर्दैन थियो होला?
कि तपाईँको आकाश तपाईँ थाम्न सक्नुहुन्छ, कति थाम्न सक्नुहुन्छ हामीलाई थाहा छैन। पार्टी अध्यक्षलाई त 1.5 घन्टा बाहिर सोफामा कुराउनुहुन्छ भन्ने हामीले सुनेका छौँ। त्यस कारणले तपाईँको कति आकाश थाम्नुहुन्छ हामीलाई थाहा छैन। तपाईँले यो खबरदारी त्यो कुरा त्यहाँ पुर्याइदिनुहोस्। एक
भने शिक्षामा स्टन्ट नगरौँ। जो यो 3% शिक्षा कर छ, त्यो शिक्षा कर हामी कुनै पनि हालतमा तिर्दैनौँ। एक तिर्दैनौँ, दुई तिर्दैनौँ, तीन तिर्दैनौँ। हामी तपाईँले हामी तिर्दै तिर्दैनौँ भन्दा मलाई प्रेम सुवालले एकचोटि संसदमा बोल्नु भएको थियो। उहाँले के भन्नुभएको थियो भने तपाईँ के गर्छस् भन्नुभएको थियो कि नेवारी भाषामा तपाईँ के गर्छस् भन्नुभएको थियो। हामी 10,000 निजी विद्यालय तिर्दैनौँ। तर यहाँ पनि के छ भने दुई चारवटा केही थान हाम्रा नेताहरू, निजी विद्यालयका दुई चार थान नेताहरूले तिरौँ है, यो हामीलाई लिगलाइज गर्ने भनेर हामीलाई भ्रममा पारिएको छ। मैले कतिपय नेताहरूको मेसेन्जरमा काठमाडौँ जिल्लाको अध्यक्षबाट खबरदारी पठाएको छु। हामीले विशेष अधिवेशनको माग गरेका छौँ। हामी हाम्रा निजी विद्यालयका नेताहरूले पनि कसैले तिर भन्नुहुन्छ भने हामी मान्दैनौँ। हामी सडक सङ्घर्षसम्म गर्छौँ। यो 3% शिक्षा कर तुरन्त खारेज हुनुपर्छ। हामी तिर्दै तिर्दैनौँ, तिर्दै तिर्दैनौँ, अन्त्यमा प्रेम सुवालको भाषालाई म सापट लिन चाहन्छु, कुनै हालतमा तिर्दैनौँ, तपाईँ के गर्छस्?
आदरणीय विद्वान विदेशी मित्रहरू नमस्कार। एकताबद्ध भएर हामी लड्छौँ। सङ्गठनभित्र कहीँ कतै सानातिना कमी कमजोर छन् भने हाम्रो सङ्गठनको आन्तरिक विषय हो, हामी आन्तरिक रूपमा मिलाउँछौँ। पहिलो। दोस्रो कुरा, सरकार बन्दाखेरि, बहुमतको सरकार बन्दाखेरि केन्द्रीय अध्यक्षले कुम घुमाउँदा युनिटको वडाको सदस्यले नि कुम घुमाउने चलन थियो कुनै जमानामा। राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतको सरकार आइरहेछ, यत्रो निजी संस्थाको कुरा सुन्दैन, न शिक्षा मन्त्रीले टाइम दिन्छ, न अर्थमन्त्रीले टाइम दिन्छ, न प्रधानमन्त्रीले टाइम दिन्छ। अब हामीले अहिले निवर्तमान शिक्षा विभाग प्रमुखसँग यो कुरा राख्न परिरहेको छ। त्यसकारणले यो कुरा राखिरहँदा हो, नसक्नेहरूलाई सक्नेहरूले कन्ट्रिब्युसन गर्नुपर्छ, तर म अग्लो छु उहाँ होचो छु भनेर मेरो खुट्टा काटेर उहाँसँग बराबर बनाउन पाइन्छ? सामुदायिक र सरकारी शिक्षा कमजोर छ भनेर निजी क्षेत्रको खुट्टा काटेर होचो बनाउने हो कि राज्यको पोलिसी बराबर बनाउने हो? त्यसकारणले तपाईँ शिक्षा विभागको भएको हिसाबले तपाईँले त्यो कुरा कि तपाईँको आकाश तपाईँ थाम्न सक्नुहुन्छ, कति थाम्न सक्नुहुन्छ हामीलाई थाहा छैन। पार्टी अध्यक्षलाई त 1.5 घन्टा बाहिर सोफामा कुराउनुहुन्छ भन्ने हामीले सुनेका छौँ। त्यस कारणले तपाईँको कति आकाश थाम्नुहुन्छ हामीलाई थाहा छैन। तपाईँले यो खबरदारी त्यो कुरा त्यहाँ पुर्याइदिनुहोस्। एक दोस्रो कुरा, हामी भौचर दिनुहोस् न त, सामुदायिक विद्यालयको पर स्टुडेन्ट कस्टको भौचर निजी क्षेत्रलाई दिनुहोस्। निजी क्षेत्रको निजीले दिएको गुणस्तर हामी सरकारीको बराबर एउटै खालको विद्यार्थी हामी उत्पादन गर्छौँ। भौचर दिनुहोस् हामीलाई। कति 37,000को भौचर दिनुहुन्छ कि 50,000को भौचर दिनुहुन्छ कि 1 लाखको भौचर दिनुहुन्छ? हामीलाई त्यति बराबरको भौचर दिनुहोस्। हामी नेपालको निजी क्षेत्रले प्रोभाइड गरेको शिक्षा र सामुदायिक सरकारी विद्यालयको त्यो भवन, त्यो पूर्वाधार, त्यो ग्राउन्ड, त्यो चाहिँ जम्मै ल्यापटप बिग्रेर बसेको छ, त्यो स्मार्ट बोर्डहरू चलाउने मान्छे छैन, त्यो सबै चलाएर हामी नेपालको शिक्षालाई एउटा नयाँ डाइमेन्सनमा लान तयार छौँ। धन्यवाद।
तपाईँको आधिकारिक सरकारी निकाय महालेखा परीक्षकको प्रतिवेदन एकचोटि पढिदिनु होला। त्यसमा तपाईँहरूको यङ भनिएको एकदमै चेन्जेबल भनिएको सरकारले टोटल छुट्याएको बजेटको लगभग 49% बजेट तपाईँहरूले सही ठाउँमा सदुपयोग गर्न सक्नुभएको छैन भनेर यो महालेखा परीक्षकको प्रतिवेदनमा छ। यो मेरो प्रतिवेदन होइन। त्यसैले तपाईँहरू त्यो सरकारी प्रतिवेदन मान्नुहुन्छ भने त्यो पैसालाई सदुपयोग गर्नुहोस् अनि हामी कहाँ पढाए बापत दण्डित गर्नुहोस्। अर्को कुरा, यहाँहरूले यो 3% लिन नसक्ने आधारहरू के के छन् भनेर हामी तपाईँहरूलाई प्रश्न पार्छौँ। पहिलो कुरा, हाम्रो शैक्षिक वर्ष वैशाखमा सुरु गर्छौँ हामी। तपाईँहरूले चैतमा तपाईँको स्थानीय तहलाई हाम्रो शुल्क निर्धारण गरेर तपाईँले निर्धारित गरिदिनुहुन्छ। त्यो निर्धारित शुल्कमा पनि हामी पेरेन्ट्ससँग नेगोसिएसन गरेर छुट दिएर पेरेन्ट्सलाई हाम्रोमा आकर्षित गरिरहेका छौँ। तपाईँ जेठमा बजेट भाषण गर्नुहुन्छ अनि साउन 1 गतेदेखि तैँले थप शुल्क लिई भन्नुहुन्छ। के यो प्रक्रिया मिल्यो तपाईँको? शैक्षिक वर्ष र आर्थिक वर्ष एउटै छ, एउटा कुरा त्यो। दोस्रो कुरा, तपाईँ अहिले यो सार्वजनिक टेम्पोमा आउँदै हुनुहुन्छ, कल्पना गर्नुहोस् तपाईँलाई 25 रुपियाँ भाडा यहाँ आउन लाग्यो, 25 रुपियाँ जान लाग्यो, म साथी कहाँ खाना खान्छु भन्ने सम्झना आउनुभयो। तपाईँलाई टेम्पोवालाले बिचमा 10 रुपियाँ भाडा बढाइदियो, 5-5 रुपियाँ थपिदियो, 30 रुपियाँ भयो, तपाईँ के गर्नुहुन्छ? कुरा त 5-5 रुपियाँ 10 रुपियाँको हो, तर तपाईँसँग छैन, अब कोसँग माग्नुहुन्छ? एउटा छोरा पढाउन, एउटा छोरी पढाउन तपाईँले एउटा छोराको उपचार गर्नलाई बिचमा पैसा अरूसँग म्यानेज नभएको पैसा फेरि माग्नुपर्ने बाध्यतामा पार्न पाउनुहुन्छ। र तपाईँले 3% तिमीले उठाएर देऊ भन्दै गर्दा हाम्रा 10,000 निजी विद्यालय तपाईँहरूले प्रमाणित गर्दै गर्दा, तर हामीसँग 13,000 भन्दा बढी छन्, किनभने कतिपय तपाईँको इसिडीका विद्यालयहरू तपाईँहरूको गणनामा छैनन्। यो 13,000 तपाईँको सञ्चालक एउटामा 4 जनाको हिसाबले गर्नुभयो भने 13 चौको 52,000, श्रीमती हिसाब गर्नुभयो भने तपाईँको 1 लाख चाहन्छन् र त्यसका आश्रित 2 जना छोराछोरी हेर्नु भने 3 लाखको जनसङ्ख्या हो। त त्यो 3 लाखको जनसङ्ख्या तपाईँको यो सत्ता पुर्याउने ठाउँमा निकै महत्त्वपूर्ण रोल खेलेको छ। यो 3 लाखलाई तपाईँले 3% उठाउने भारी बोकाउँदै गर्दा के तपाईँले हामीलाई एकचोटि सम्झाउनु पर्दैन थियो होला? तपाईँ भन्नको मतलब के हो भने तपाईँको रासोपाको सरकारले, तपाईँ त कति भाग्यमानी मान्छे हुँदो रहेछ, अहिले एउटा फोटो पनि खिच्न मन लागेको छ। हामीले त मन्त्री भेट्ने मान्छे आज यो कार्यक्रममा पायौँ। हामी लाज मान्दैनौँ, आज हाम्रा सबै बिरादरीका साथीहरू हुनुहुन्छ। हामी 4वटा सङ्गठन दाम लिएर तपाईँका मन्त्रीहरूको ढोकामा गयौँ छलफल गर्न पाइयोस् भनेर। तपाईँका पिए मन्त्री त परै जानुहोस्, महाराज धिराज पिएहरूले हामीलाई हप्काएर पठाउनु भएको अवस्था छ। त्यसैले यो सुधार्नुहोस्, यो सुधार्नुहोस्। सुधार्नु भएन भने 45-47 लाख बच्चाहरूलाई हामीले पढाइरहेका छौँ। भोलि ती 45 लाख बच्चाहरूले तपाईँहरूप्रति नेगेटिभ भाव राखे भने तपाईँहरूको सरकार कति दिन टिक्ने होला? त्यसैले हामी ज्यात्रा भइसक्यौँ। हामीले मानव भट्टराई युग पनि झेल्यौँ, सिधा मुखमा हेरेर बोले बापत वाइसिएलका धम्कीहरू पनि हामीले झेल्यौँ। 3 घन्टासम्म अपहरण गरेर 150 जनाले बन्दुक देखाउँदा पनि हामी सकुशल भएर आयौँ। हामी तपाईँहरूलाई नै झेल्छौँ, झेल्दा झेल्दा ज्यात्रा भइसक्यौँ, किनभने हामी व्यवसायमा छौँ। तपाईँहरू पछि पनि अर्का जेनेरेसन आएर हामीलाई यसै गर्छन्, हामी त्यो मानसिकतामा नि छौँ। तर हामीलाई सकेसम्म हामीले अपेक्षा गरेको तपाईँहरू जस्तो सरकार आएको बेलामा यसरी प्रताडित नगर्नुहोस् र जे काम लाउनु छ काम लाउने मान्छेलाई पनि त काम गर्न सक्छ कि सक्दैनस् भनेर एकचोटि सोधिदिनु भयो भने चाहिँ राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले हामी तपाईँहरूका सहयात्री हौँ, सरकारको सहयात्री हो, हामी तपाईँहरूको दुश्मन होइन। त्यसैले हामीलाई पाखा लगाएर यो जुन ज्यादती गर्नुभयो, यो ज्यादती नै हो। र एउटा अन्तिम कुरा के भन्छु भने, यदि हामीले छोटो गरेँ, अब मैले सकेँ, यदि हाम्रा सञ्चालक साथीहरूले यो उठाएर दिन सकेनन् भने हामीले के के दण्ड भोग्नुपर्ने हो, त्यो दण्डका लागि तपाईँहरूले कति कति जेल बनाउनु पर्ने हो, त्यो पनि तयारी गर्नुहोला। हाम्रा देशभरिका साथीहरू यो उठाउन तयार छैन।
हस् हस् हस्, अब।